Hello. Come.
उता उता उता।
हिरो फाइनली भेट भयो।
गेल्नु उता उता, उता उता। गेल्नु उता उता, उता उता उताबाट आऊ। परबाट आऊ छोरी। त्यहाँ ड्रेस आउँथ्यो। भोलि बरु लगेज गरेर आएछु।
फाइनली पार्टीहरू जाएँ, तर ब्याग अझै समस्या परेको छ। ल हेरौँ। फाइनली भेट सबजना आइपुगेँ राम्रोसँग। सामान चाहिँ अहिले आइपुगेको छैन, सामान पनि चाँडै भेट्छ होला है।
एउटा थालमा
थाहा पर्दैन, त्यो प्लेट पनि खुवाएको छ, प्याक गर्ने बोकेर जाने।
यो केक फोटो त अहिले ग्रुपमा यहीँ खिच्ने, यस्तो ग्रुप भेट्दैन अब अहिले गाह्रो छ।
खिच्ने अब भेट्दैन हो।
ठ्याक्क खिचेर राख्नुपर्छ।
यिनीहरूले जति भन्यो नि त्यो मेवाले बनाउने हो
ए आङ्गीमा छुट्टी आयो,
भतिजको टाइम छ
यस्तो ग्रुप भेट्दैन अब होइन।
भरे चाहिँ बिहे भयो अब।
अब आफ्नो भरोसामा भेट्ला नि है, समरको भरोसामा भव्य सबै हुन्छ आज।
भतिजलाई त होइन, कान छिर्न चाहिँ बुहारी हेरेको मात्रै मिलाएको।
अनि मलाई त परेन दाइ, मैले चाहिँ गिभअप गरेँ।
हाम्रो भाइ अब सलमान खान टक्कर दिनु भन्छ फेरि।
मैले चाहिँ उसलाई अब नेपालको चाहिँ मैले जिताउने
स्याल गरेर राख्नु, स्याल गरेर खोइ त।
के स्याल यो होला स्विट अनि हो नि त।
ए हो हो,
अहिले त्यस्तो सिस्टम छ। अस्ति मैले पुष्पालाई कराएको, केक लाएर गएछ, अनि मैले चाहिँ स्यालाड नलाएर के गरेको थियो, केक लाएर कुन छ
के
यही स्याउ गर्छ
तिम्रो
के
यो के
यस्तो
हो र?
यो नल्लो पर्दैन
पर्छ नि अब दाइले
पर्छ नि हो नि।
तर
एउटा खाता त ल्यायो मलाई।
मोड त तपाईँको नि त मेन।
गराउनु राम्रो, गर्ने पनि फरक पर्दैन। के
टाढो बस्ती दाइ, मेरो दाइ।
के भएर बत्तिस बिन्दा छ।
भाइ।
ब्लग सुरु गरेको।
सब्सक्राइब गर्नु है।
सब्सक्राइब गर्ने है, रकी शर्मा छ।
यहाँ आङ्गीमा ढिलो हुने भयो, आङ्गीमा चाहिँ लाएर जाँदै गर्ने भयो, कुरा भयो होइन। हामीसँगै गरौँला।
न्यु डे न्यू भ्लगमा स्वागत छ है बस्दै मेरो भ्लगमा। सब्सक्राइब पनि
कति मिनट लाग्छ भन्नु भाइलाई एक्ज्याक्टमा? नेपाली टाइम भन्नु पर्ने।
यहाँ हाम्रो आङ्गीमा भति प्रमोद दाई।
के भन्नु के भन्यो यसमा ठुलो सानो भन्नु जसो पनि लाउने त हो।
भेट्दै भेट्दैन हेर्न, आफ्नो मान्छे छ
दसीको छोराको त पुरा सोची नै काट्यो होला।
ठाउँ पनि त्यस्तो हो, तर कहिले कहिले त भेट्नु मन लाग्छ।
एकजना मान्छेको वर्षमा 20वटा केक काट्छ।
फ्यामिली छ कि छ?
एक वर्षै
बच्चाहरू कोही चिन्दैन, आफ्नो भन्ने चिन्दैन।
दाइलाई लगाउनु पऱ्यो, पछि मलाई लगाउनु पऱ्यो।
बोल्न त्यहाँ बोल्नु। बधाई छ।
भित्र पनि पातलो लगाएको रहेछ, भित्र पनि पातलै लगाएको रहेछ।
तर सुन्नु लाग्यो नि तिम्रो भाइको।
तेरो वर्ष यहाँ छैन रहेछ, तिमीसँग छ। अलि तातो भयो नि, सबै हालिसकेको छ। योहरू अलिक तातो छ नि। चिसो हुन्छ नि।
के खाने कि?
लामले काजीले जस्तो यहाँ को कसको हो यो? यो कसको हो? यही आएर मलाई
काजी त काजी भइहाल्यो।
दाइलाई यही खाना खुवाउनु न।
दाइले अब दाइले रक्सी नै
सबैमा ठुलो खानु न है। Thank you so much मेरो भाइ।
अर्को वर्ष चाहिँ अङ्कलको आउने पाओस्। त्यो बुझे
हुन्छ, त्यही नै हुन्छ हुने त्यही हो।
भने
सबैको
है नदर भाइ।
अब हामीलाई नभएर
कङ्ग्रेचुलेसन।
Thank you so much.
खम्बा भएर बिचरा छमहरू
यस्तै गरी मेरो भाइको पनि फेरि नेक्स्ट इयर चाहिँ फेरि यस्तै गरेर भाइलाई सेवा गर्नु पाओस्।
बिचरा नानीहरूलाई पनि सेवा गर्नु मन थियो।
होइन,
नानीले के
उसको उठ्न नउठ्छ है, तिमीलाई झुटो उठ्न लगेको छैन मात्र अब ल।
उठ्थ्यो कि तर त्यो बेसरी निन्दा आइसक्यो क्या।
भाइ सँगै छैन र
भाइलाई अब हाम्रो यहाँ अब दुई सानो परेको थियो ल, भाइलाई भाइ छोरीलाई छोरी भन्नुपर्ने।
होइन, मैले कहाँबाट सुनेको छ, एकदम खुसी छु।
दाइले चाहिँ ज्वाइँ
तर फ्यामिली घरमा आइपुग्यो, त्यो ठुलो कुरा हो कि। कस्तो म त भन्छु, सबभन्दा पृथ्वीको सबभन्दा ठुलो राष्ट्रमा पनि आइपुगेको हो त।
राम्रो ल्याएँ भाइ।
अब यो हामीलाई सबैलाई थाहा छ, सबै पृथ्वी ठुलो पृथ्वी हो यो। त्यही अनुसारले हामी मन पनि पृथ्वी भन्नु पाइनु भइहाल्यो।
यो चाहिँ नानी र तिम्रो भाग ल। अब नानीको भाग चाहिँ नानी दुइटा बिचरा नानीहरू भेट्नु मन लाग्यो
अब दिनु पऱ्यो।
तिमीलाई नि खुवाइदिउँ है। खाऊ न खाऊ। कति बजी भेट्नु तिमीहरू? हिजो अघि सोनामा पनि मैले म्याथ गरेको बिहान हायलो मात्रै सोधेको
ल त मेरो भाइ कङ्ग्रेचुलेसन।
हो या, thank you so much दाजु।
उनी ल छोरा, welcome to New York.
Thank you पप्सु।
बाबा आमा राम्रोसँग हेर्नुपर्छ, बाबा आमा बाबुजी हेर्नुपर्छ है।
सँगै पप्सु सँगै
नो, आफै राम्रो पढ्ने नि।
बाबा आमातिर पनि सुन्ने।
के कन्फ्युज भयो?
Welcome Tsering.
सिधा भयो। राम्रो छ, त्यसलाई मैले जिउलाई मिक्स नगराउँछ है फेरि।
छोरीमा चिप्प चिप्प गर्ने है छोरी।
दुध खानुपर्छ अबदेखि त, बिहान बिहान एक ग्लास दुध छोरीलाई।
म छोरी
बिहे गरेको छु, जिउ
ल पप्चीले तिमीले जुठो दिएन, तिमीले न्यु वान दियो।
अलग्गै माथि ल्याउनु चाहिँ जुठो दिएँ है।
दुध भनेपछि त मरेको दुधै खाँदैन भने के भयो?
ऊ सानोदेखि पऱ्यो बानी छैन।
यहाँको दुध अर्कै दुध हुन्छ, त्यो आम्जोले देखाउँछ।
सेतो भनेपछि उसलाई चाहिँदै जान्छ।
ल मेरो छोरा, घरको दुलो तिम्रो है अब भाउजूको।
अलिक
यो बहिनी भने तिमी हो, बुहारी भने तिमी हो है। या हाम्रो रानी, हाम्रो प्रिन्सेस।
कङ्ग्रेचुलेसन। छोरी बहिनी।
हाम्रो प्रिन्सेसले त्यहाँ सुटकेस दिन्छ, हामीले ल्याएको छ नि।
यहाँ भएको
के पर्दैन
तिमीहरूको साइकल किन्ने है, तिम्रो साइकल, तिम्रो के किन्ने, स्कुटर किन्ने है।
किन हामीले हेरेको हिजो स्कुटर किन्छ, तर हामीले हेरिरहेको छ है।
स्कुटर राम्रो हुन्छ अरे, यसको स्कुटरै किन्नुपर्छ, साइकल त भन्छ अब किन्ने।
गाह्रो हुन्छ ठुलो।
स्कुटी पनि किन्ने।
स्कुटर हरै साइकल त पहिले नेपाल नि।
साइकल चाहिँ किन्नु, ऊ साइकल भनिरहेछ।
दादाले स्कुटर
ऊ चाहिँ स्कुटी चाहियो।
होइन,
मलाई साइकल चलाउन आउँदैन।
स्कुटी ठिक छ।
साइकल किन्ने है, स्कुटी।
अस्ति नै मैले चक्कर चलाएको धन्न घाउ भयो।
ठिक छ।
जुठो दिँदैन है।
गरी गरेर लाग्यो।
तिमी सानो हो नि छोरी।
अङ्कलले भन्नु छ, पर पक्सले पड्किरहेको त बिहे गरेर।
अनि
त्यहाँ ठिक छ नि है, सबै टक्कै बसेर चाहिँ अनि तपाईँको सर्लक्कै पारेर अब त्यहाँ भेट्न आउने पनि त्यहाँ आउँथ्यो पऱ्यो, चिया पानी खाएर रिल्याक्स हुन्थ्यो नि त्यहाँ है।
बरु हामी चिया अलिकति बनाउँथ्यो, चिया नभए हामी त्यो रेड पन्डाबाटै चिया ल्याएर आउँथ्यो।
त्यो रेड त्यहाँ च्याक्कै नुन चियाहरू मगाएर भेट्न आउनेलाई पनि गाह्रो भयो त्यहाँ, हामीहरूलाई गाह्रो भयो त्यहाँ।
त्यो दिन त अब
भेट्ने उनीहरूलाई त ठिकै भयो, उनीहरूलाई सबै एकैचोटिमा भयो, हामीलाई चाहिँ गाह्रो भयो नि त।
उनीहरूको गल्ती हतरा हो, अब भेट्नै पर्ने हो, फेरि पछि पनि भेट्नुपर्छ भनेर भयो उहाँहरू चाहिँ भरे हतरा ठिकै भयो उहाँहरू पनि भयो।
हिउँ परेको अवस्था, हिउँ परिरहेको छ गाइस होइन। हाम्रो चाहिँ न्युयोर्कमा चाहिँ न्यु ह्याम्पसायरको सायद यो वर्ष लास्ट हिउँ होला सायद, म त्यो लाग्छ है, किनकि अब अलरेडी स्प्रिङ भइसक्यो नि त। स्प्रिङ खास त हिउँ पर्ने टाइम त होइन, तर पनि हिउँ परिरहेको छ, के गर्नु, प्रकृतिको खेल नै यस्तै हो। त्यसैले गाइस अब हामी चाहिँ यसो बाहिर घुम्न जानु लाग्यो, बाबाहरू बस्न घरभित्र झ्याउला अरे, यसो उनीहरूलाई यसो वालमार्टतिर यसो लाग्नु लाग्यो। अनि सबैजना आराम कुशल छ भनेर आशा गर्दछु है। उहाँहरू आइरहेछ, आउँदैछ पार्टीहरू। हामी बस्ने अपार्टमेन्ट यही हो। यो म कहाँ जानु लाग्यो?
कहाँ जानु लागेको रे?
हामी स्कुटर किन्न जानु
पिङ खेल्ने जाने रे यो। उता आइज, हामी पिङ
पिङ त अनि त्यहाँ हिउँ हिउँ छ, कसरी पिङ खेल्छ हौ?
है, थाहा छैन मलाई।
हेलो, हाई। आमामा, यिनीहरूको यहाँ हेर, हाम्छे छोरी छोराको यहाँ खेलकुद कार्यक्रम। आमामा, हिउँ हान्दा छ। अप्रेल महिनामा पनि हिउँ त परेको हो अरे अब। हेलो उङ्दी, यता यता सर, पछि सर।
हेलो।